Hi, good morning everyone. काठमाडौँमा अहिले असाध्यै गर्मी छ। That is why म आज यो आउटफिट लगाउन जाँदैछु। क्युट लुगासँग क्युट हेयरस्टाइल त गर्नै पर्यो। And today's vibe is Ed Sheeran's new song. म रिसेन्टली चितवन गएर आएको थिएँ and because of the hot temperature मेरो स्किन चाहिँ एकदमै ब्रेकआउट भइरहेको छ। र यदि तपाईँहरूलाई ले ट्यान वाटरमेलन एकदमै ग्रिजी लाग्छ भने लेट्यानको ultra light or sport sunscreen पनि युज गर्न सक्नुहुन्छ। मैले एकदमै धेरै फाउन्डेसन लाउँछु, के के मेकअप गर्छु भनेर धेरैजनाले कम्प्लेन गर्नुहुन्छ, बट डेली मेकअप चाहिँ त्यस्तो हुँदैन। ग्ल्याम मेकअप गर्दा अलिक बढी फाउन्डेसन लाइन्छ भने डेली मेकअप गर्दा चाहिँ I just like to apply concealers जता जता नेसेसरी हुन्छ त्यता मात्रै। जस्तै मैले full coverage waterproof concealer use गरेको छु। मेरो एक्ने भएको ठाउँमा मैले त्यो कन्सिलर अप्लाई गरेको छु अनि अन्डर आई एरियामा अप्लाई गर्छु, मेरो फोरहेडमा अलिकति, just so that I can cover मेरो स्किनमा भएको discoloration, acne scars and acne itself. अब यो कन्सिलरलाई अझै इभन देखाउनको लागि एकदमै थोरै मैले अस्ट्रालिसको फाउन्डेसन एड गर्दैछु। अब आज चाहिँ यति गरिसकेपछि बल्ल म लुज पाउडर लगाउँदैछु अनि लुज पाउडर पनि मैले आँखाको एरियामा मात्रै अप्लाई गरेको छु, अरू पार्टलाई चाहिँ म ग्लोई नै छोडिदिन्छु। यस्तो पेस्टल ब्लू आउटफिटमा म्याचिङ ब्लस लगाउनलाई मैले लिएको छु अस्ट्रालिसको यो एकदमै ब्राइट बेबी पिङ्क कलरको ब्लस। यस्तो टाइपको ब्लसको कलरले चाहिँ फेसलाई एकदम फ्रेस एन्ड एनर्जेटिक पनि देखाउँछ। लिप्समा मैले एकदम थोरै लिप प्लम्पर लगाउँदैछु because lip प्लम्परले चाहिँ हल्का चिसो खालको फिलिङ पनि दिन्छ अनि गर्मीमा मलाई त्यो एकदमै मनपर्छ। आज चाहिँ आइजमा अलिकति केही एक्स्ट्रा गरौँ जस्तो लागेर मैले चाहिँ मोइराको पिङ्क आइलाइनरबाट विङ मात्रै बनाएको छु मैले। अनि लोवर ल्यास लाइनमा चाहिँ मैले व्हाइट काजल लगाउँदैछु। मस्कारा चाहिँ मलाई छुटाउन मन लाग्दैन एभ्रिडे मेकअप लुकमा। झन् मोइराको यो चाहिँ न्यू ट्युबिङ टेक्नोलोजीवाला मस्कारा हो अनि यसले चाहिँ ल्यासेसलाई क्लम्पी चाहिँ बनाउँदैन कि, तर एउटा एउटा ल्यासेसलाई एकदम लामो लामो बनाएर कोट गरिदिन्छ। फाइनली सेटिङ स्प्रे चाहिँ मैले समर सिजनको लागि पर्फेक्ट हुने मोइराको यो oil control setting spray use गर्दैछु। यसले मेकअपलाई ग्रिजी नबनाइकन मजाले लक र सेट गरिदिन्छ, हेर्नुहोस् त। अनि यो चाहिँ हो मेरो फाइनल लुक। आज चाहिँ मलाई एकदम सिम्पल, क्युट, बब्ली खालको देखिन मन थियो अनि मेकअप लुक त्यस्तै नै भयो। अनि thank you so much for watching, guys. Bye bye, have a good day.